सरकार जनताले होइन, अदालतको परमादेशले निर्माण गरिन्छ। त्यस्तो देशमा जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको निरन्तर धज्जी उडेको छ। एमसीसी जस्ता राष्ट्रघाती परियोजनाहरू जसले नेपालको सार्वभौमिकता अमेरिकाको नियन्त्रणमा रहेको छ भनेर सरकारले एमसीसीका मालिकहरूलाई प्रश्नोत्तर गर्दै देश अमेरिकी भौगोलिक रणनीतिमा फसेको छ।
तेरो मेरो नभनिकन हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ पुग्छौँ भन्ने भावनालाई अङ्गीकृत गरेर छातीमा हात राखेर यो मेरो देश नेपाल भनेर अगाडि बढ्न म हार्दिक हार्दिक सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण को यो गणतन्त्रात्मक देश जहाँ अपराधी राज्य सत्तामा विराजित छन्, निरीह नेपाली जनता आफ्नो धर्म, संस्कृति, सभ्यता, परम्परालाई मास्ने जनताका हत्याराहरूलाई नै सलाम गर्न विवश छन्।
हामी यति मात्रै भन्न चाहन्छौँ, यो देश कसैको यो दाइजो र वा वीरतामा आएको चिज होइन। यो कसैले यसलाई खेलवाड गर्न कोही चाहन्छ भने हामी प्रतिवाद गर्न तयार छौँ र त्यो प्रतिवादको निमित्त हामीले शक्ति निर्माण गर्ने जुन अभिलाषा, जुन आवश्यकतालाई महसुस गऱ्यौँ हामी तयार छौँ। र हामीले भन्यौँ, अघि केही पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कि हामी यो तयारीमा छौँ। त्यो तयारी के हो भन्दा यो जनआन्दोलनको तयारी हो। हामी जनआन्दोलनको माध्यमबाट नेपाली जनताको स्वतन्त्रता खोसिएको छ, त्यसलाई व्यवस्थित गर्नको निमित्त हामी जनआन्दोलनको माध्यमबाट हामी अगाडि जान चाहिरहेका छौँ साथीहरू।
63 सालमा 62-63 सालको आन्दोलन हुँदाखेरि पनि राजाले होलेरी काण्डमा समेत माओवादीहरू जो कुकृत्य गर्नमा नामी छन् अहिले देशलाई चाहिँ विखण्डन गरेर बर्बाद गरेर यो स्थितिमा पुर्याए, देशको धर्म संस्कृतिलाई धर्मनिरपेक्ष भनेर चाहिँ मटिया मेट गराएर यो स्थितिमा पुर्याए, धर्म यो चाहिँ के अरे चाहिँ सङ्घीयता भनेर चाहिँ यस किसिमको चाहिँ नि जातीय किसिमको चाहिँ नि सङ्घीयता ल्याउनुपर्छ भन्ने आवाज उठाएर मुलुकलाई तहस नहस पार्ने दिशामा लगे। ती माओवादीहरूलाई समेत होलेरी काण्डमा मार्नुहुन्न भनेर राजाले बचाए र 2063 साल वैशाख 11 गते राजाले आन्दोलनकारीहरूलाई सम्बोधन गर्नु हुँदाखेरि त्यति बेला पनि राजाले चाहिँ आफ्नो हाम्रो राजनीतिक अधिकार र सार्वभौम सत्ता र राजनीतिक सत्ता जनतामा निहित हुन्छ भनेर भनेको छ। भने अब त्यो बेलामा भने निरङ्कुश त छैन नि हाम्रो राज्य प्रणाली यो चाहिँ पुरानो सनातन वैदिक संस्कारमा आबद्ध नीति नियम अनुसार चल्ने राज्य प्रणाली भए हुनाले राजाहरू कहिल्यै पनि निरङ्कुश भएनन्।
दुनियाँको सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा तपाईँको चाहिँ कङ्गाल मुलुक भनेर आज दरिएको छ, दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण यसको कारण चाहिँ के हो भन्नुहोला भने यो हाम्रो मौलिकता, हाम्रो नेपाली पहिचान, हाम्रो संस्कृतिको विरुद्धमा चाहिँ यो जो अहिलेको संविधान आएको हुनाले मुलुकको अवस्था यो हुन्छ भनेर जो हिजो हामीले भनिआएका थियौँ र त्यो कुरो आज आएर प्रमाणित भएको छ।
देशव्यापी रूपमा हाम्रो आन्दोलन चर्किने छ र हामी अन्तिम अवस्था नहुँदासम्म अथवा हामीले आफ्नो उपलब्धि प्राप्त नहुन्जेलसम्म यो आन्दोलन चर्किन्छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्छु।
विशाल जनआन्दोलनको तयारीमा हामी जुटेका छौँ। मैले भन्न खोजेको एउटै कुरा हो, धेरै कुरा मैले भन्नु पर्दैन। 11 गतेको हाम्रो जनप्रदर्शन एउटै कुराको लागि हो, जुन नेपाली जनताले वर्तमान संविधान 2072 मा तीनटा कुरा लेखिएका छन्, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, यी तीनटा कुरामा हाम्रो असहमति हो।
यो मुलुकको धर्म संस्कृति बेच्ने काम त भयो भयो, सङ्घीयताका नाममा यो मुलुकलाई धराशय गर्ने काममा म लामो यसमा पनि व्यक्त गर्न चाहन्न। हामीलाई गणतन्त्रको आवश्यकता को विषयमा हामीले गणतन्त्रको विरोध हामीले गर्दै थिएनौँ होला, सायद हामी सङ्घीयताको पनि सायद विरोध गर्दैनथ्यौँ होला, हामीले धर्मनिरपेक्षताको बारेमा पनि सायद विरोध गर्दैनथ्यौँ होला। यदि विश्वमा धर्मनिरपेक्ष मुलुकहरू सबै मुलुकहरू धर्मनिरपेक्षता भइदिएको भए आज हामीले त्यसको विरोध गर्नुपर्ने आवश्यकता हुने थिएन।
समाजको आवाज.com।
हार्दिक स्वागत गर्दै मैले एकदम संक्षेपमा हाम्रो यो पत्रकार कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ र यसको लागि म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको महामन्त्रीको हैसियतले र सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै, पुनः स्वागत गर्दै र यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम यो कार्यक्रममा संयुक्त मोर्चाको तर्फबाट हाम्रो दृष्टिकोणलाई प्रस्तुत गरिदिनु हुन मोर्चाका सह अध्यक्ष आदरणीय विष्णु भट्टराईजीलाई हार्दिक आग्रह गर्दछु।
तपाईहरू समक्ष यो पढेर निवेदन गर्ने अनुमति चाहन्छु। तेह्र्याएर भने मैले तपाईहरूको प्रश्न अपेक्षित छ र हरेक प्रश्नहरूको लागि तपाईहरू निर्धक्कसँग हामीलाई गर्नुहोला, हामी तयार छौँ। आदरणीय पत्रकार मित्रहरू, वर्तमान राज्य प्रणालीको प्रादुर्भाव पश्चात नेपाल, नेपाली जनताको स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय अखण्डता, नेपालको स्वाभिमान, शान्ति र समुन्नति जस्ता हाम्रा गौरवहरू एकपछि अर्को गर्दै क्रमशः कमजोर बन्दै गएको यथार्थ हो। यसबारेमा पनि किन यस्तो भयो भन्ने कुरा आम पत्रकारहरूबाट जिज्ञासा आयो भने हामी त्यो जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रात्मक यो प्रणालीले हाम्रो आदि अनादिकालदेखिको वैदिक सनातन संस्कृति सभ्यतामाथि, सनातन संस्कृति पनि र सभ्यता पनि माथि धर्म परिवर्तनका आधारमा हाम्रो सनातन सभ्यता क्रमशः इसाईकरण उन्मुख छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल संसारका वैदिक सनातन हिन्दूहरूको एकमात्र तपोभूमि, धार्मिक पर्यटनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई क्रमशः इसाईकरण गर्ने क्रियाको निरन्तरता छँदैछ। गणतन्त्रले राष्ट्रिय एकता, अखण्डता, राष्ट्र निर्माता, राष्ट्रिय विभूतिहरूको सम्मान गर्न सकेन। सबै जातको फुलबारीका निर्माता हाम्रा अग्रज पुर्खा श्री 5 पृथ्वीनारायण शाह लगायत हाम्रा वीर वंशजहरूलाई सम्मान गर्दै राष्ट्रिय एकता, अखण्डता रक्षा गर्न नसकेको यथार्थ हो। देशलाई सङ्घीयताका आधारमा जातीयता, क्षेत्रीयता, साम्प्रदायिकताका नाममा विखण्डित गर्ने क्रियाको निरन्तरता जारी छ। देशको धर्म, गुठी, संस्कृति र परम्परालाई समाप्त है, यो समाप्त भएछ, परम्परालाई समाप्त गर्ने कुरामा यो राज्य व्यवस्था तल्लीन छ। देशमा भ्रष्टाचारको अतुल्य अनकम्पेरेजिबल, कम्प्याटिबल, कम्प्यारेबल, देशमा भ्रष्टाचारको अतुल्य अपराधमा देशका वर्तमान भूतपूर्व मन्त्री, प्रधानमन्त्रीहरू लगायत सबै क्षेत्रका मानिसहरू संलग्न भएको कुरा ललिता निवास प्रकरण, क्यान्टोनमेन्ट प्रकरण, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन, स्विस ब्याङ्कमा नेपाली नागरिकको अर्बौंको सम्पत्तिको पर्दाफास लगायतका अनन्त भ्रष्टाचारका श्रृङ्खला जारी छन्। न्यायपालिकामा भ्रष्टाचार चरमचुलीमा छ। न्यायाधीशहरू राजनीतिक दलको अवधारणामा नियुक्त छन्। अदालतमा बिचौलियाको वर्चस्व छ भन्ने जस्ता प्रतिवेदनहरू सर्वोच्चकै न्यायाधीशको प्रतिवेदन सर्वोच्चकै प्रधान न्यायाधीश समक्ष प्रस्तुत हुन्छ। प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्नु हुँदैन भन्छ। सरकार जनता, यो जनता है, यो जस्ता भएछ जनता, यो परमादेशको सरकार भने हामीले सरकार जनताले होइन अदालतको परमादेशले निर्माण गरिन्छ। त्यस्तो देशमा जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको निरन्तर धज्जी उडेको छ। एमसीसी जस्ता राष्ट्रघाती परियोजनाहरू जसले नेपालको सार्वभौमिकता अमेरिकाको नियन्त्रणमा रहेको छ भनेर सरकारले एमसीसीका मालिकहरूलाई प्रश्नोत्तर गर्दै देश अमेरिकी भौगोलिक रणनीतिमा फसेको छ। एसियाको शक्तिशाली राष्ट्र भारत र चीनका बीचको संसारका 116 राष्ट्रहरूले शान्ति क्षेत्र मानेको संसारको अद्भुत शान्तिपूर्ण भगवान बुद्धको नेपाल आज 17,000 नेपाल र नेपाली जनताका हत्याराहरूले अदालती परमादेशको आधारमा राज्य सत्तामा विराजित भएको यथार्थ हो।
अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण को यो गणतन्त्रात्मक देश जहाँ अपराधी राज्य सत्तामा विराजित छन्, निरीह नेपाली जनता आफ्नो धर्म, संस्कृति, सभ्यता, परम्परालाई मास्ने जनताका हत्याराहरूलाई नै सलाम गर्न विवश छन्। यस्ता अनेकन अपराधीहरूको राज्य सत्ता देशको राज्य सत्ताका भोगी छन्। उल्लेखित वास्तविकता र वाञ्छनीयतालाई महसुस गर्दै नेपाललाई संवैधानिक राज संस्था, हिन्दू राष्ट्र अखण्ड नेपाल पुनर्स्थापना गर्न यो संयुक्त राष्ट्रिय जनआन्दोलन हिन्दू राज्य यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको गठन गरिएको छ। यो मोर्चा निरन्तर रूपमा आफ्नो उद्देश्यमा क्रियाशील रहेको छ, रहनेछ। यो मोर्चाद्वारा आयोजित विरोध विशाल जनप्रदर्शन सभा कार्यक्रम निम्न मिति र समयमा कार्यक्रममा निम्न मिति र समयमा उपस्थित भइदिन हुन पनि हामी आम पत्रकार जगत समक्ष समेत हार्दिक विनम्रताका साथ आह्वान पनि गर्दछौँ। कार्यक्रम मिति 2078 साल असोज 11 गते, समय दिनको 11:15 बजे, स्थान भ्रिकुटी मण्डप, जुलुस प्रस्थान भ्रिकुटी मण्डपबाट बसन्तपुर हनुमान ढोका। प्रार्थी तारानाथ लुइटेल, अध्यक्ष संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078, काठमाडौँ। धन्यवाद।
धन्यवाद सह अध्यक्ष एवं प्रवक्ता विष्णु भट्टराईज्यू। म अब यो पत्रकार सम्मेलनका सन्दर्भमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष आदरणीय तारानाथ लुइटेलजीलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद महामन्त्रीज्यू। हामीले 2062-63को आन्दोलन हेऱ्यौँ, संविधान सभा पनि हामीले हेऱ्यौँ। राजा र दलहरू मिलेर संसद राजाले बिउताइदिँदाको अवस्था अहिले पनि हामीले हेऱ्यौँ। राजासँग एउटा सम्झौता दलहरूले गर्ने अनि राजालाई पाखा लाएर यो देश चलाउँछु भनेर हिँड्ने यी दलहरूले आज 62-63को आन्दोलनलाई सम्झन्छु र संविधान सभालाई सम्झन्छु। र विदेशीले बोकाइदिएको भारी, विदेशीले ल्याइदिएको संविधान नेपाली जनतालाई लादेको हुनाले 2072को संविधानले नेपाली जनतालाई निकास दिएन। अब फेरि पुनः नयाँ संविधान नेपाली जनताका लागि ल्याउनु पर्छ भन्ने कुरा अब यो संयुक्त जनआन्दोलन मोर्चा जोरदार माग गर्दछ। किनभने यो विदेशीको संविधान 2047 सालको संविधान थियो, त्यो यिनै दलहरूले बनाएको संविधान थियो। नेकपा एमालेका माधव कुमार नेपाल, साहना प्रधान, नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद भट्टराई र अरू सात दलीय गठबन्धनले बनाएको संविधान थियो। त्यो संविधान विश्वको उत्कृष्ट संविधान भनेर यिनै दलहरू हिँडेको होइनन् र यिनीहरूलाई फेरि 62-63को आन्दोलन, संविधान सभा किन चाहिएको थियो? आज अघि सहअध्यक्षले भन्नुभयो प्रेस विज्ञप्तिमा आज यो मुलुकको अवस्था, भ्रष्टाचार, बिचौलिया, अदालतको अवस्था, स्वच्छ अदालत नहुनु, पार्टीको अदालत हुनु, राष्ट्रपति पार्टीको राष्ट्रपति हुनु। हिजो मात्रै घटना, एउटा राजाले सुरक्षित साथ राख्न दिएको श्रीपेज, भोलि चाहिँदा जनताको श्रीपेज मैले लिनुपर्छ भनेर राजाले दिएको श्रीपेज यो सरकार सुरक्षित राख्न सक्दैन। 14 वर्षमा कुमारीको, जीवित कुमारीको दर्शन गर्न राजा जाँदाखेरि यो सरकार सुरक्षित राख्न सक्दैन, सुरक्षित गर्न दिन सक्दैन, सुरक्षा दिन सक्दैन। त्यो भिड, राजा आऊ देश बचाऊ, यी नाराहरू हिजो बेलुका मात्र लागेका थिए। अब राजा नभइकन अब यो मुलुक चल्दैन। मलाई स्मरण छ हिजोको घटनाले बेलायत यस्तै अवस्था थियो। बेलायतमा किसान गरेको राजालाई ल्याएर सिंहासनमा राख्ने काम भयो। नेपालमा पनि अब यो अवस्था आएछ भन्ने कुरा हिजोको घटनाले म स्मरण गर्न चाहन्छु। एउटा श्रीपेज सुरक्षित राख्न सक्दैन। राजा दर्शन गर्न जाँदाखेरि सुरक्षाका साथ दर्शन गराउन यो सरकार दिन सक्दैन, सुरक्षा दिन सक्दैन। त्यस्तो सरकार किन हामीलाई किन चाहियो? म यहाँहरू पत्रकार साथीहरू, यो राष्ट्रको चौथो अङ्ग, यहाँहरूले अब यी हाम्रा विचारहरू संयुक्त जनआन्दोलनले लिएका विचारलाई अगाडि जनता सामु लगिदिनु परेको छ। हाम्रो यो काम कठिन व्रत, राष्ट्रवादी हुन सजिलो छ तर राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। त्यसैले यी हाम्रा मुद्दाहरू गाउँ गाउँ बस्ती बस्ती कफन बाँधेर पुर्याउनु पर्ने अवस्था छ। अब हामीलाई गणतन्त्रले सहज बाटो, जनताको घाँस बाँस कपासको व्यवस्था गरिदिएको भए, सुरक्षाको अवस्था गरिदिएको भए आज गणतन्त्र फस्टाएर जान्थ्यो होला, जनता खुसी हुन्थ्यो होलान्। गणतन्त्र आएपछि नेपाली जनताले सुख शान्ति पाइएला, सुखी होला, विदेशमा जानुपर्ने थिएन। 25-30 हजारको तलबको लोभमा 55-60 डिग्रीको गर्मीमा जानुपर्ने अवस्था हुँदैन थियो होला। यही अवस्थाले चिर्नका लागि अब यो गणतन्त्र 72को फेल भइसक्यो। यो गणतन्त्रले अब नेपाली जनतालाई निकास दिन सक्दैन। एउटा सरकार गठन गरेको आज 72 दिन भइसक्यो, मन्त्रालय पूर्णता हुन सकेको छैन। 6 जना मन्त्री छन्, 25वटा मन्त्रालय छन्। यस्तो सरकार अब नेपाली जनतालाई किन चाहियो? त्यसैले यही पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलन विशाल आन्दोलन पर्सि 11 गते 11:30 बजे हामी भृकुटी मण्डपमा भेला भएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाते मेलो साथ गाउँ टोल गाउँ बस्ती बस्ती अगाडि बढ्न विनम्र अनुरोध गर्न चाहन्छु। यो हाम्रा यी एजेन्डाहरू गाउँ बस्ती पुर्याउनका लागि पनि म यहाँ पत्रकार सामु दाजुभाइहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। साथै म एउटा अर्को कुरा पनि म राख्न चाहन्छु। हामीले यो राजा र दलहरू अब मिलेर देश बनाउनुपर्छ भन्ने कुरा अब जगजाहेर भइसकेको हुनाले समान विचारधारा भएका जो पार्टीहरू हुनुहुन्छ, जो संस्थानहरू हुनुहुन्छ, धार्मिक संस्थाहरू हुनुहुन्छ, सबै यही संयुक्त जनआन्दोलन यही मोर्चामा समाहित हुनलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। टुक्रा टुक्रा भएर होइन, जसरी पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई एउटा सिङ्गो राज्य बनाउन कसरत गर्नुभयो, त्यस्तै संयुक्त जनआन्दोलन मोर्चाले टुक्रा टुक्रा भएका साना दलहरूलाई एउटै यही ब्यानरमा लिएर अगाडि बढ्दछ। हिंसा बोध नगरी तेरो मेरो नभनिकन हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ पुग्छौँ भन्ने भावनालाई अङ्गीकृत गरेर छातीमा हात राखेर यो मेरो देश नेपाल भनेर अगाडि बढ्न म हार्दिक हार्दिक सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र आज पत्रकारहरूले सोधेको प्रश्नको जवाब हाम्रा सहअध्यक्ष विष्णु भट्टराईले दिनुहुनेछ र म लामो कुरा गर्न चाहन्न। पर्सि हामीले 11 गते बसन्तपुरमा पनि हाम्रो धारणाहरू राख्नुपर्नेछ। सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक आइदिनु भयो, धन्यवाद म दिन चाहन्छु। धन्यवाद। जय हिन्दू राष्ट्र, जय देश नेपाल।
अब तपाईहरुका सामु राष्ट्रिय जनआन्दोलन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक आदरणीय नेता हरिबोल भट्टराईजीलाई आफ्नो कुरा राखिदिन म हार्दिक आग्रह गर्दछु।
जय नेपाल। मित्रहरू, आज मुलुकको दुरावस्था कुन अवस्थामा पुगेको छ भन्ने कुरो यहाँहरूलाई थाहै छ। आज मुलुक भ्रष्ट भएको छ, भ्रष्टहरूबाट शासित भएको छ र मुलुकमा बनाएको संविधान होइन, त्यो विदेशीहरूले कलम समाएर जबरजस्ती लेख्न लगाएको संविधान हो भन्ने कुरो स्पष्ट छ। त्यसकारण यो संविधानले हाम्रो देशको अस्मितालाई लुटेको छ। हाम्रो देश इतिहासकालमा बडा प्रशंसा योग्य मुलुक भएको थियो, प्रशंसित भएको थियो, गौरवान्वित थिए हाम्रा नेपाली जनताहरू, बहादुर थिए, पराक्रमी थिए, युनाइटेड, एकदम एकताबद्ध, एक ढिक्कामा लडाइँ लड्थे र चाहिँ नि अनेक त्यो फिरङ्गीहरू चाहिँ आउँदाखेरि समेत लखेटेको हाम्रो मुलुकको इतिहास छ। आमा दिदीबहिनीहरूले चाहिँ नि आफ्नो हँसिया कचियाले पनि लिएर लखेटेको चाहिँ नि हाम्रो मुलुक यो मुलुक हो। यसरी जोगाएको हाम्रो मुलुक हो। राजा पृथ्वीनारायण शाहले निर्माण गर्दाखेरि राजा र प्रजा दुई थरीको एकात्मकताले, एकताले निर्माण भएको मुलुक हो यो। यो गौरवशाली मुलुक हो यो। यो सनातन संस्कृतिमा आधारित, सनातन संस्कृतिको सभ्यता जुन मानवोचित सर्वोच्च सभ्यता हो, त्यो दुनियाँले मानेको छ। त्यो सभ्यता चाहिँ नि मानवोचित हो, सर्वोत्कृष्ट हो भनेर त्यो सभ्यतामा आबद्ध एउटा प्रतिष्ठित नागरिकहरूले, मर्यादित नागरिकहरूले बनेको चाहिँ नि राज्य हो यो र राजा र प्रजा मिलेर निर्माण भएको राज्य हो यो। पृथ्वीनारायण शाहले भनेका छन् नि, मेरा साना दुःखले आर्याको मुलुक होइन यो भनेर भनेका छन् उनले। उनले चाहिँ दरबार बलियो भए प्रजा मोटो भए दरबार बलियो हुन्छ भनेर भनेको छ। दरबार र चाहिँ प्रजाको त्यो सम्बन्ध थियो त्यति बेला। त्यस किसिमको सौहार्दपूर्ण वातावरणमा आधुनिक नेपालको निर्माण भएको हो। नेपालको निर्माण त धेरै अगाडि भएको हो भने अब यो तपोभूमि नेपाल र यसरी निर्माण भएको हाम्रो नेपाल हो। 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आउँदाखेरि पनि राजा त्रिभुवनले साथ दिएका हुन्, प्रजातन्त्र ल्याउँदाखेरि पनि चाहिँ राजाले साथ दिएका हुन्। र यो अहिलेको चाहिँ नि बेलामा पनि राजाले प्रजातन्त्रको माग गरेर, बहुदलीय प्रजातन्त्र मागेर 2046 सालमा आन्दोलन हुँदाखेरि पनि राजाबाट कुनै हताहत भएन, कुनै किसिमको भएन। 63 सालमा 62-63 सालको आन्दोलन हुँदाखेरि पनि राजाले होलेरी काण्डमा समेत माओवादीहरू जो कुकृत्य गर्नमा नामी छन् अहिले, देशलाई चाहिँ विखण्डन गरेर बर्बाद गरेर यो स्थितिमा पुर्याए, देशको धर्म संस्कृतिलाई धर्मनिरपेक्ष भनेर चाहिँ मटिया मेट गराएर यो स्थितिमा पुर्याए, धर्म यो चाहिँ के अरे चाहिँ सङ्घीयता भनेर चाहिँ यस किसिमको चाहिँ जातीय किसिमको चाहिँ सङ्घीयता ल्याउनुपर्छ भन्ने आवाज उठाएर मुलुकलाई तहस नहस पार्ने दिशामा लगे। ती माओवादीहरूलाई समेत होलेरी काण्डमा मार्नुहुन्न भनेर राजाले बचाए। र 2063 साल वैशाख 11 गते राजाले आन्दोलनकारीहरूलाई सम्बोधन गर्नु हुँदाखेरि त्यति बेला पनि राजाले चाहिँ आफ्नो हाम्रो राजनीतिक अधिकार र सार्वभौम सत्ता र राजनीतिक सत्ता जनतामा निहित हुन्छ भनेर भनेको छ। भने अब त्यो बेलामा भने निरङ्कुश त छैन नि हाम्रो राज्य प्रणाली। यो चाहिँ पुरानो सनातन वैदिक संस्कारमा आबद्ध नीति नियम अनुसार चल्ने राज्य प्रणाली भए हुनाले राजाहरू कहिल्यै पनि निरङ्कुश भएनन्, राजाहरू जनताको विरुद्ध कहिल्यै पनि लागेनन्, जनताको आवाजलाई जहिले पनि कदर गरेर गए। र 2063 साल वैशाख 11 गते पनि राजाबाट चाहिँ त्यस किसिमको चाहिँ आह्वान भयो, मतलब चाहिँ प्रतिबद्धता भयो कि देशको राजनीतिक र चाहिँ नि सार्वभौम सत्ता चाहिँ जनतामा निहित हुन्छ भनेपछि त्यहाँ त्यति भनिसकेपछि पनि अनि राजालाई चाहिँ नि हटाउने यी बेमानहरू हुन्, यी बेमानहरू हुन्। र त्यति बेला चाहिँ नि पहिला निरङ्कुश राजतन्त्र हटाउने भन्ने मात्रै चाहिँ नि सम्झौतामा पनि लेखिएको थियो। निरङ्कुशता त राजाले छोडिसकेका थिए नि, त्यसमा हटाउनुको कुनै औचित्य थिएन नि। भने त्यो हाम्रो गरिमामय इतिहास, गौरवशाली इतिहासले स्थापित गरेको राजतन्त्र जुन हो, त्यो राजतन्त्र र जनताको तन्त्र, लोकतन्त्र मिलेर गर्यो भने नै बीपी कोइरालाले पनि त 33 सालमा फर्किनु हुँदाखेरि भन्नुभएको थियो नि त, राजाको र मेरो गर्दन जोडिएको छ, यानि जनता र राजाको गर्दन जोडिएको छ। राजा र जनता मिल्यो भने मात्रै राष्ट्र एकता एकजुट भएर, एकताबद्ध भएर, एक ढिक्का भएर बलिष्ठ हुन्छ, शक्तिशाली हुन्छ, राष्ट्रियता मजबुत हुन्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो। त्यो कुरामा विश्वेश्वर प्रसाद कोइराला सुरुदेखि पछिसम्म पनि अडिग रहनुभयो भने त्यही विचार लिएर हिँडेको म पनि भएको हुनाले म यो आन्दोलनमा आबद्ध भएको छु। अहिले राष्ट्रिय यो जनआन्दोलन मोर्चाको राष्ट्रिय अध्यक्षको रूपमा म स्थापित छु भने त्यस किसिमले बीपीको विचार अनुसार पुराना मान्छे कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मनमोहन अधिकारी जम्मैले चाहिँ मानेको चाहिँ के हो भने राज संस्थाको त्यो गरिमामय स्थानलाई मानेको छ, राष्ट्रियताको लागि राज संस्थाको औचित्यलाई मानेको छ र त्यसैमा नै मुलुकको कल्याण छ, मुलुकको समृद्धि पनि छ, सामाजिक न्याय पनि त्यसैमा हुन्छ भन्ने कुरामा सबै विश्वस्त छन्। यो गौरवशाली चाहिँ सनातन धर्ममा आधारित गौरवशाली राज संस्थाबाट आलोकित यो राज्य व्यवस्था हुनुपर्छ। त्यसकारणले यो अहिले 72 सालको जुन संविधान हो त्यो चाहिँ नि हामी जनताको लागि किमार्थ उचित छैन। यो विदेशीहरूको इसारामा लेखिएको मैले अहिले अघि नै भनिहालेँ, यसले देशलाई विखण्डनतिर लैजाँदैछ, भिरको बाटो लाँदैछ। त्यसकारण कोर्सलाई करेक्सन गर्नुपर्छ, यो सच्याउनुपर्छ र यो 2072 सालको सट्टामा अर्कै संविधान, राजा सहितको प्रजातन्त्र भएको संविधान स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ भन्नका लागि हामी 2078 साल असोज 11 गते भ्रिकुटी मण्डपमा 11 बजे जम्मा भएर हामी 11:30 बजे त्यहाँबाट जुलुस लिएर बसन्तपुरमा जाँदैछौँ। बसन्तपुरमा जनतालाई सम्बोधन गरेर हामी यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ।
त्यसमा सम्पूर्ण जनताहरूलाई सहभागी हुन यहाँहरू पत्रकार मित्रहरू मार्फत म विनम्र अनुरोध गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो मेरो सानो मन्तव्यलाई यहीँ विसर्जन गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद अध्यक्षज्यू, राष्ट्रिय संयोजकज्यू। छोटकरीमा आफ्नो भनाइ राख्दिनँ, म राष्ट्रिय संयोजक शेखरजङ रायमाझीलाई आग्रह गर्दछु।
हाम्रो मुलुक हजारौँ वर्षदेखि वैदिक सनातन धर्मको सिर्जना भएको, दुनियाँको नेतृत्व गरेको मुलुक हो र यो मुलुक राजाको नेतृत्वमा हाम्रा पुर्खाहरूले बनाएको मुलुक। इतिहासमा यो मुलुक समृद्ध थियो। लिच्छवी काललाई स्वर्णकाल पनि भनिन्छ र त्यस्तो मुलुक आज ठिक यो बेलामा आएपछि हाम्रो संस्कृतिमाथि प्रहार भयो, हाम्रो इतिहासलाई छतविछत पार्ने प्रयास गरियो, हाम्रो परम्परा, हाम्रो मौलिकतालाई त तपाईँको चाहिँ माथि अतिक्रमण भयो र आज यो दुनियाँको सबभन्दा दरिद्र मुलुकमा हामी गनिएका छौँ। हाम्रो स्वाभिमान, हाम्रा गौरवहरू चाहिँ तपाईँको चाहिँ आज माथि प्रहार भएको छ र तपाईँको चाहिँ यो दुनियाँको सबभन्दा भ्रष्ट मुलुक, सबभन्दा तपाईँको चाहिँ कङ्गाल मुलुक भनेर आज दरिएको छ, दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण यसको कारण चाहिँ के हो भन्नुहोला भने यो हाम्रो मौलिकता, हाम्रो नेपाली पहिचान, हाम्रो संस्कृतिको विरुद्धमा चाहिँ यो जो अहिलेको संविधान आएको हुनाले मुलुकको अवस्था यो हुन्छ भनेर जो हिजो हामीले भनिआएका थियौँ र त्यो कुरो आज आएर प्रमाणित भएको छ। त्यसकारण हामी एउटा वीर पुर्खाका सन्तान नेपाली, बहादुर नेपाली भएको हुनाले हामीले हाम्रो इतिहासलाई हामीले चाहिँ मनन गरेर, हाम्रो इतिहास सम्झेर अब हामीले भोलि भाग्य र भविष्यको लागि हामीले अब एउटा ठुलो आन्दोलन गर्न जरुरी छ। यस किसिमको अनैतिक दुराचारी राज्य संस्था यो तपाईँको चाहिँ सञ्चालन भएको हुनाले त्यसको प्रतिरोधमा, त्यसको विरुद्धमा अब हामीले एउटा सदाचारी नैतिकवान शासन पद्धति आउनुपर्छ र त्यसको लागि चाहिँ हामीले एकचोटि फेरि तपाईँको यी दुराचारी शक्तिसँग, यो तपाईँको चाहिँ अनैतिक शक्तिसँग लड्नुपर्ने भएको हुनाले हामीले यो आउनु असोज तपाईँको चाहिँ 11 गते भृकुटी मण्डपमा जम्मा भएर हामी र्याली भएर हामी चाहिँ बसन्तपुरको प्राङ्गणमा हामीले विरोध सभा चाहिँ आयोजना गरेका छौँ। पत्रकार बन्धुहरूले सहयोग गर्नुहोला, हाम्रा कुराहरू जनताको समक्ष पुर्याउनुहोला भनेर हामी अनुरोध गर्दछौँ र त्यसमा सबैले साथ दिनको हुनको लागि म यसै तपाईँको चाहिँ प्रेस मिटद्वारा आह्वान पनि गर्दछु। धन्यवाद।
अब यसपछि छोटो औचित्य पुष्टिका सन्दर्भमा मोर्चाका वरिष्ठ उपाध्यक्ष दिनेश कँडेलजीलाई आग्रह गर्दछु।
हामी साँच्चीकै आज नेपाली जनता आन्दोलित भएको अवस्थामा हामीहरूले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तयारी गऱ्यौँ र त्यो एकताको प्रोसेसलाई हामीले घनीभूत रूपमा त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि जाने क्रममा आज हामी यहाँसम्म आइपुगेका छौँ। साथीहरू, म धेरै लामो समय लिन चाहन्न कि मुलुकको अवस्थाको विषयमा हामी तमाम नेपाली जनताहरूले अहिले बुझेकै परिस्थिति छ कि मुलुकको अस्तव्यस्तता र अहिलेको यो व्यवस्थाबाट नेपाली जनताले के कति यसको चाहिँ स्वामित्व ग्रहण गर्न सक्यो र यो अहिलेको व्यवस्था र अहिलेको संविधानले नेपाली जनताले कति यसलाई चाहिँ आत्मसात गर्न सक्यो र नेपाली जनताले यहाँबाट के न्याय पायो भन्ने कुरा सबै नेपाली जनताले बुझिसकेको अवस्था छ। र हामी यति मात्रै भन्न चाहन्छौँ, यो देश कसैको यो दाइजो र वा वीरतामा आएको चिज होइन। यो कसैले यसलाई खेलवाड गर्न कोही चाहन्छ भने हामी प्रतिवाद गर्न तयार छौँ र त्यो प्रतिवादको निमित्त हामीले शक्ति निर्माण गर्ने जुन अभिलाषा, जुन आवश्यकतालाई महसुस गऱ्यौँ हामी तयार छौँ। र हामीले भन्यौँ अघि केही पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कि हामी यो तयारीमा छौँ। त्यो तयारी के हो भन्दा यो जनआन्दोलनको तयारी हो। हामी जनआन्दोलनको माध्यमबाट नेपाली जनताको स्वतन्त्रता खोसिएको छ, त्यसलाई व्यवस्थित गर्नको निमित्त हामी जनआन्दोलनको माध्यमबाट हामी अगाडि जान चाहिरहेका छौँ। साथीहरू, हामीले दसैँ अगाडिको यो कार्यक्रम लगभग लगभग हामीले यो भिरकुटी मण्डपबाट जम्मा भएर बसन्तपुरसम्म जाने र केही भोलिको दिनमा रोडम्यापहरू देश चलाउने तयारीका साथ हामीले केही कुराहरू राख्नुपर्ने भएको हुँदा हामीले बसन्तपुरको कार्यक्रममा सहभागी बन्नको लागि तमाम दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। 11:30 बजे भिरकुटी मण्डपमा जम्मा भएर हामी र्यालीसहित बसन्तपुरमा जाने भएको हुँदा तमाम पत्रकार साथीहरू, सम्पूर्ण देशका लब्ध प्रतिष्ठित सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैमा हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद।
अब यसपछि फेरि यसकै बारेमा आफ्नो छोटो भनाइ राखिदिनु हुन म राष्ट्रिय संयोजक शोभाराम थापाजीलाई हार्दिक आग्रह गर्दछु।
हामी आन्दोलनमा होमिन गइराखेका छौँ। 11 गते हामीले आन्दोलनको उद्घोष गरेका छौँ र त्यो आन्दोलन हाम्रो काठमाडौँमा मात्र होइन, देशव्यापी रूपमा हाम्रो आन्दोलन चर्किने छ र हामी अन्तिम अवस्था नहुँदासम्म अथवा हामीले आफ्नो उपलब्धि प्राप्त नहुन्जेलसम्म त्यो आन्दोलन चर्किन्छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्छु। हामीलाई आन्दोलन रहर होइन, बाध्यता हो। किनभने यो देशको अस्मिता लुटिँदैछ, राष्ट्रिय स्वाधीनता समाप्त हुने अवस्थामा पुगिसकेको अवस्था छ, बेतिथि छ, हत्या हिंसा छ, भ्रष्टाचार चरम चुलीमा पुगिसकेको अवस्था भएको कारणले गर्दाखेरि परिवर्तन बिना यो देशको परिवर्तनको आवश्यकता भएको कारणले गर्दाखेरि हामी आन्दोलनको आँधी बेरी ल्याउने अवस्थामा छौँ। आदरणीय पत्रकार महोदय, हामी यो 2072 को संविधान जबसम्म खारिज हुन्न तबसम्म यो देशमा नयाँ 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 व्यवस्था नआएसम्म हाम्रो देशमा शान्ति समृद्धि आउन्न भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो लडाइँ 2072 सालको संविधान खारेजी र सम्भव हुन सक्छ भने 2047 सालको संविधान पुनर्स्थापना होस् भन्ने कुराहरू पनि हामी भित्रमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी लडाइँमा ओर्लिया छौँ। अब हाम्रो 7 प्रदेश, 77 जिल्ला र प्रमुख सहरमा हामी यो आन्दोलन लिएर चाहिँ अगाडि जानेछौँ र यो आन्दोलन सामान्य स्थितिमा होइन, भोलि यो आन्दोलनले ब्लड सेट मागेछ भने पनि हामी त्यो ब्लड सेट दिन तयार छौँ। र आन्दोलनको एउटा चाहिँ चरित्र के हुन्छ भने जबसम्म चाहिँ ब्लड सेट हुन्न तबसम्म त्यो आन्दोलन समाप्त हुन्न र व्यवस्था पनि परिवर्तन हुन्न। त्यस कारणले गर्दाखेरि हाम्रा मोर्चाका साथीहरू, हाम्रा मोर्चाका कार्यकर्ताहरू, हामीलाई समर्थन गर्ने सम्पूर्ण नेपाली देशभक्त राष्ट्रवादी जनताहरू ब्लड सेट दिन तयार हुनुपर्छ, तब मात्र परिवर्तन हुन्छ भन्ने मैले आह्वान गर्दै आजको सानो मन्तव्य पुरा गरेँ। धन्यवाद।
धन्यवाद शोभाराम थापाज्यू। यसपछि मैले औचित्य, यो आन्दोलनको औचित्यको बारेमा इन सर्टमा 3 मिनटमा आफ्नो कुरा राख्दिनँ। म सल्लाहकार सदस्य हाम्रो विक्रम बमजीलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो मुलुक भनेको बाघ र बाख्रा एउटै जङ्गलमा बस्ने मुलुक हो र यो मुलुक देवादेव महादेवको वास भएको मुलुक पनि हो र यो मुलुकका जनता जहिले पनि वैदिक सनातन धर्म संस्कृतिमा आस्थावान बहुसङ्ख्यक अधिकांश जनता भएको मुलुक पनि हो र यो मोर्चाको आन्दोलन त यसलाई म अहिले भन्दैन, आन्दोलनको साङ्केतिक प्रदर्शन हो, विशाल प्रदर्शन हो 11 गतेको। त्यसपछि जनजागरण हुँदै म आन्दोलन परिचालनको संयोजक भएको नाताले पनि यो कुरा मैले भन्नुपर्ने हुन्छ र जनप्रदर्शन हुँदै विशाल जनआन्दोलनको तयारीमा हामी जुटेका छौँ।
मैले भन्न खोजे एउटै कुरा हो, धेरै कुरा मैले भन्नु पर्दैन। 11 गतेको हाम्रो जनप्रदर्शन एउटै कुराको लागि हो, जुन नेपाली जनताले वर्तमान संविधान 2072 मा तीनटा कुरा लेखिएका छन्, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, यी तीनटा कुरामा हाम्रो असहमति हो। यदि यी तीनटा कुरा हटाउन वर्तमान सरकार मान्छ भने हामी यो संविधान पनि मान्न सक्छौँ, होइन भने वर्तमान संविधान 2072लाई खारेज गर्दै विशाल राष्ट्रिय एकताको आह्वान गर्दै हामी मुलुकलाई निकास दिनको लागि उद्धत भइरहेको हुनाले संयुक्त राष्ट्रिय आन्दोलन मोर्चा कुनै पनि हालतमा कुनै पनि यो संविधान खारेज नहुन्जेलसम्म सम्झौता गर्ने छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता रहन्जेलसम्म हामी यो संविधान मान्दैनौँ, यो संविधानको विरुद्धमा लडिरहन्छौँ, यो संविधान खारेज गरेर छोड्नेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरूलाई 11 गतेको कार्यक्रममा सम्पूर्ण साथीहरूलाई सहभागी भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय रास, जय मातादी।
धन्यवाद जनआन्दोलन परिचालन समितिका संयोजक विक्रम बमजी। अब हामीले यसको बारेमा, यो आन्दोलनका बारेमा हाम्रो कार्यक्रमको मूल उद्देश्य र कार्यक्रमको मिति र स्थानका बारेमा हामीले सार्वजनिक गऱ्यौँ र यसको औचित्य र आवश्यकताका बारेमा हामीले थोरै तपाईँहरूका बिचमा हामीले केही चर्चा गर्नेछौँ र यसका बारेमा, यो आन्दोलनको औचित्य र आवश्यकताका बारेमा 3 मिनटमा आफ्नो कुरा राखिदिन म वरिष्ठ उपाध्यक्ष श्रीराम कँडेलजीलाई हार्दिक आग्रह गर्दछु।
आज यो मुलुकको अवस्थाका बारेमा भनिएका आवाजहरूलाई तपाईहरूले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुर्याउने जुन जिम्मेवारी तपाईँहरूमाझ छ, तपाईँहरूले गरिरहनु भएको छ, म सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरूले गौरवान्वित केमा हुनुपर्ने हो? हाम्रो यो सगरमाथामा हामी गौरव गर्ने या नगर्ने, पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा हामी गौरव गर्ने या नगर्ने, हामीले यो जुन हाम्रो चाहिँ नि बौद्ध गुरु सिद्धार्थ गौतमका बारेमा हामी गौरवान्वित हुने या नहुने, जानकीका बारेमा हामी के हुने हो, यस्तै प्रथा परम्परा संस्कृतिहरूका बारेमा यदि हामी गौरवान्वित महसुस गर्छौँ भने आज मुलुक टुक्रिँदै गर्दा देशको चाहिँ धर्म संस्कृतिलाई बेचिँदै गर्दाखेरि कि हामी जाग्नु पर्यो, कि हामीले स्वीकार गर्नु पर्यो, कि हामीलाई गर्व छैन? पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा हामीलाई गर्व छैन। हामी यो 11औं चाहिँ तपाईँको टुक्रा टुक्रामा मुलुकलाई विभाजन गरेर आर्थिक रूपमा धराशायी बनाएर यो मुलुकबाट हामीले चाहिँ के त भन्दाखेरि हामी चाहिँ फेरि चाहिँ तपाईँको उही 300 वर्ष पुरानो इन्डियाकै लगेर गाभे भयो नि त, इन्डियामा भारतमा लगेर गाभ्दाखेरि के नोक्सान छ? यदि हामीलाई पृथ्वीनारायण शाहको यो राज्यमा गौरवान्वित हुने आधार छैन जस्तो लाग्छ भने हामीले लगेर मुलुक गावौँ, के फरक पर्ने भयो? 50 लाखमा चढ्ने गाडी एउटा नेपालीले 20 लाखमा चढ्न त पाउँछ कमसेकम। यदि हामीले भगवान बुद्धका नाममा गौरवान्वित नहुने हो भनेदेखि, गर्व नगर्ने हो भनेदेखि किन ठुल्ठुला मान्छे आउँदा भगवान बुद्धको देश भनेर भन्नु पर्यो? र भारतीय प्रधानमन्त्रीहरू आएर सांसद भवनमा भारत के अरे यो त बुद्धका भूमि है भन्दाखेरि दुनियाँले पट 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 ताली बजाउनु पर्ने, अनि त्यही बुद्धको संरक्षण गर्ने कुरामा लगेर पश्चिममा लगेर मुलुकलाई चाहिँ के अरे धर्म संस्कृति बुझाउनु पर्ने। हाम्रो संस्कृति जानकीको बारेमा र सम्पूर्ण यो भूभाग जति पनि नेपालको छ यसमा हामीले गर्व गर्ने हो भनेदेखि अब गर्व गर्ने अवस्था रहेन। मेरा पत्रकार मित्रहरू र पत्रकार मित्रहरू मार्फत सुनिरहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले गर्व गर्ने समय भनेको गर्व गर्नका निमित्त हामीले सबै कुराहरू बचाएर राख्ने हाम्रो आवश्यकता हो। त्यसो भएको हुनाले हामीले चाहिँ एउटा म सानो श्लोक भन्न चाहन्छु। गीतामा भनेको छ, आज भनिएको होइन, 5000 वर्ष पहिला भगवान कृष्णले कुरुक्षेत्रमा, वृन्दावनमा होइन कुरुक्षेत्रमा भगवान के अरे भागवत गीता अर्जुनलाई सुनाउनुहुन्छ र त्यहाँ एउटा श्लोक छ, श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनिष्ठितात् स्वधर्मेनि धनं श्रेयः परधर्मो भयावह। आजभन्दा 5000 वर्ष पहिला भगवान कृष्णले कसरी चाहिँ, उहाँ त्यसै भगवान होइन, उहाँले भन्नुभएको छ कि श्रेयान स्वधर्मो, आफ्नै धर्म श्रेय धर्म हुन्छ र परधर्मात् स्वनिष्ठितात्, परधर्म यदि आफ्नै निष्ठाले नै स्वीकारेको छ भने पनि त्यो त्यति चाहिँ उपयुक्त हुँदैन। स्वधर्मे निधनम श्रेय। हाम्रो चाहिँ के त भन्दाखेरि स्वधर्मलाई अपलम्बन गर्दाखेरि आफ्नो धर्म संस्कृति परम्परा प्रथा राष्ट्रियताको रक्षा गर्दै गर्दाखेरि निधनम यदि निधन हुन्छ भने पनि त्यो श्रेय कर्म हो भनेर त्यहाँ भनिएको छ। हो, त्यसो भएको हुनाले 3 मिनट समय दिनुभएको छ, म लामो जान चाहन्न। कतिपय कुराहरू आइसकेको छ, जस्तो यो मुलुकको धर्म संस्कृति बेच्ने काम त भयो भयो, सङ्घीयताका नाममा यो मुलुकलाई धराशय गर्ने काममा म लामो यसमा पनि व्यक्त गर्न चाहन्न। हामीलाई गणतन्त्रको आवश्यकता को विषयमा हामीले गणतन्त्रको विरोध हामीले गर्दै थिएनौँ होला, सायद हामी सङ्घीयताको पनि सायद विरोध गर्दैनथ्यौँ होला, हामीले धर्मनिरपेक्षताको बारेमा पनि सायद विरोध गर्दैनथ्यौँ होला। यदि विश्वमा धर्मनिरपेक्ष मुलुकहरू सबै मुलुकहरू धर्मनिरपेक्षता भइदिएको भए आज हामीले त्यसको विरोध गर्नुपर्ने आवश्यकता हुने थिएन। हामीले विरोध किन गर्नु पर्यो? 2000 वर्ष इतिहास बोकेको क्रिस्चियनले आज 100वटा मुलुक बनाउँदै गर्दाखेरि जम्मा 1500 वर्षको इतिहास बोकेको मुस्लिमले आज 20-30वटा मुलुक बनाउँदै गर्दाखेरि एउटा मात्र हिन्दू राष्ट्र जसको इतिहास 1 करोड 95 करोड 1 अर्ब 95 करोड वर्षको छ, त्यो हिन्दू राष्ट्र, त्यो हिन्दू धर्मलाई चाहिँ आज विश्वको एउटा मात्र मुलुकलाई आज तबाह गर्दै गर्दाखेरि हामीले धर्मनिरपेक्षता यो मुलुकमा हुनु हुँदैन भनेर विरोध गर्नुपर्नेको कारण यो हो। त्यसो भएको हुनाले र धर्मनिरपेक्षताका नाममा पश्चिमाहरूले यो 8-10 वर्षको समयमा नेपालमा जुन तरिकाबाट धार्मिक रूपमा चाहिँ तपाईँको डलरको खेती गरेर हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई धर्म परिवर्तन गराउने र हामीसँगै भोलि चाहिँ 10 वर्षपछि गएर हामीसँगै युद्ध गराउने लडाउने हो, त्यो खालको जातिगत युद्धबाट हामी बच्नको लागि, धर्मको चाहिँ नि तपाईँको युद्धबाट हामी बच्नको लागि, आर्थिक रूपबाट हामी चाहिँ सबल हुनको लागि र यो मुलुकको अखण्डता, स्वाधीनता, सम्प्रभुता, स्वतन्त्रता साँच्चीकै भन्नुहुन्छ भन्दाखेरि कागजका खोस्टामा परिवर्तन आएर नेपाली जनताहरूको मुहारमा परिवर्तन आएन भने त्यस्तो खालको परिवर्तनको कुनै अर्थ हुँदैन, औचित्य हुँदैन। हो, त्यसो भएको हुनाले कागजको खोस्टोमा परिवर्तन आयो, तर त्यसले के गर्यो त भन्दाखेरि अखण्डता, मुलुकको चाहिँ राष्ट्रियता, स्वाधीनतालाई समाप्त गर्यो। यी तिनवटा विषयमा हामीले त्यही भएर विरोध गर्नु परेको हो र हामीलाई विश्वास छ यहाँहरू सबैले हामीलाई साथ दिनुहुनेछ र पर्सि भृकुटी मण्डपको भेलामा हामी सबैलाई साथ दिनको लागि र यो आन्दोलनलाई, यो अभियानलाई सफल बनाउनको लागि यहाँहरू सबैको उपस्थिति हुनेछ। 11:30 बजे भृकुटी मण्डपमा यहाँहरूसँग हामी भेटघाट हुनेछौँ र विरोध सभामा हामी सँगै र्याली लगाउँदै अगाडि बढ्नेछौँ। यही आशा, यही भरोसा र यही विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रीराम कँडेलजी। ज्यू, अब पत्रकार साथीहरूले चाहिँ हाम्रा जिज्ञासाका बारेमा केही कुरा प्रश्न छ भने साथीहरूलाई यो प्रश्नोत्तरको समय चाहिँ खुला भएको जानकारी गराउन चाहन्छु।
हुन त this is an old wine put on a new bottle भन्ने जस्तो यो कुरा धेरैचोटि उठिराखेको हो र एउटै प्रश्नले पनि धेरै कुरालाई कभर अप गर्न सकिन्छ भन्ने बुझेर अरू थप प्रश्न आएनन् होला भन्ने मैले बुझेँ। पहिलो कुरा त अब तपाईँहरू सबै आम सञ्चारको मान्छे, 3 दिन अगाडि यो संविधानका निर्माताका अगुवा पुष्पकमल दाहालजीले यो प्रतिक्रियावादी संविधान खारेज नगरी भएन भन्नुभयो। अनि उहाँले त्यति मात्रै भन्नु भएन, यो संविधान निर्माण गर्दाका बखत हामीले सम्झौताका आधारमा संविधान ओके भने हौँ, सिद्धान्तको आधारमा होइन। किनभने सर्वहाराको अधिनायकवाद मान्ने र संसदीय प्रजातन्त्र मान्ने शक्तिको एउटा संविधान हुनै सक्दैन। त्यसैले यो नक्कली दस्तावेज हो। क्लियर? अर्को कुरा, संविधान सभामा त्यतिखेर संविधान बन्दाखेरि तत्कालीन सभामुख सुभाष नेमाङजी, उहाँ आफै पनि वरिष्ठ अधिवक्ता हो, धेरै लामो समय सभामुख पनि हुनुभएको हो। फास्ट ट्र्याक भनेर संविधान बनेको हो। अनि नेपाली जनताले कति पढे त्यो फास्ट ट्र्याक 2 घन्टामा? त्यो नेपाली जनताको संविधान हो। 2। तेस्रो कुरा, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा 6.5 लाख नेपाली जनताले मत दिएको संविधान सभामा प्रतिनिधित्व थियो। त्यो राजनीतिक पार्टीको पनि संविधानमा रिजर्भेसन छ। गणतन्त्रको संविधान हाम्रो असहमति छ भन्ने रिजर्भेसन छ। अनि मधेसवादी दलहरू त्यतिखेर मधेसमा के गर्दै हुनुहुन्थ्यो, लाल आयोगको रिपोर्ट तपाईँहरूले पढेको भए सबैलाई थाहा होला, उहाँहरू संविधानभित्र हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भने यो संविधान बनायो कसले मलाई भन्नुहोस् त?
यस कारणले यो नेपाली जनताको संविधान होइन। अब संशोधनको कुरा, म कानुनको विद्यार्थी, यो संविधानको धारा 274 ले संविधान संशोधनको व्यवस्था गरेर के भन्छ भने नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको सुमधुर सुसम्बन्ध बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता कहाँ गयो भने? मैले यो कुरा केपी शर्मा ओलीको वकिल भएर सर्वोच्च अदालतको बेन्चमा भनेको छु। यस कारणले गर्दाखेरि यो संविधान नेपाली जनताको संविधानै होइन। किनभने तपाईँ हाम्रो सभ्यता संस्कृति समाप्त गर्नका लागि तपाईँले भोट दिएका मान्छेले तपाईँको हिन्दू राष्ट्रको पहिचान समाप्त गर्यो, तपाईँ ताली पड्काएर बस्नुहुन्छ, कुदेर त सिंहदरबार पुगिएन नि। यसकारणले अहिले 72 भनेर साथीहरूले भन्नुहुन्छ। यो संविधानको अगाडि तपाईँहरूले हेर्नुभयो भने जस्तो नेपालको संविधान 2000, अधिराज्यको संविधान 2047 अथवा नेपालको संविधान 2019, अन्तरिम संविधान 2063 भने जस्तो यो संविधानको अगाडि नेपालको संविधान 2072 लेखा छैन। किन नलेखा? तपाईँहरूले हेर्नु भएको छ त्यो यो प्राइम टाइम म यहाँ हेरिराखेको छु, जहिले त्यो हाम्रो के अरे जनता जान्न चाहन्छन्मा जहिले पनि त्यो रामवरण यादवजी र सुभाष नेमाङले संविधान अनावरण गरेको त्यो देखाउँछ क्या ग्लो, त्यसमा त्यो संविधानको कलर किन निलो भएको मलाई भन्नुहोस् त। राष्ट्रिय रङ लाली गुराँस भनेर लेख्नुभयो संविधानमा, संविधान अनावरण गर्दा चाहिँ बाइबल कलर किन राख्नुभयो? जवाब चाहियो नि नेपाली जनतालाई भन्नु पर्यो। होइन भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने तपाईँ, अनि 275 को पार्लियामेन्टमा 165 जना नेपाली जनताले भोट हाल्ने, 110 जना कहाँबाट आउँछन् यो? तपाईँ सम्प्रभु हुनुहुन्छ? अहिले समानुपातिक सदस्यहरू आएका मान्छेहरूलाई नेपाली जनताले चिन्छन्? त्यो नेपाली जनताको सम्प्रभुता हो। एमसीसी को आर्टिकल 5, यो सरकारले एमसीसीलाई चिठी लेखेको प्रश्न नम्बर 11 म तपाईँहरूलाई निवेदन गर्छु। अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गरेमा नेपालको संविधानभन्दा एमसीसी उपर हुन्छ भनेर लेखा छ। अनि सरकारले चिठी लेख्यो, यो प्रावधानले नेपालको सम्प्रभुता समाप्त भयो भन्ने कुरा देखियो। जुन देशको सरकारले आफ्नो देशको सम्प्रभुता समाप्त भयो भनेर विदेशीलाई चिठी लेख्छ, त्यो संविधानको निरन्तरता चाहिन्छ। त्यसकारणले गर्दाखेरि बाँचेको ठहरिन्न बेतहरूले बस्दा हमेसा नुई हुन्ती जीवित ती र वृक्षहरू जो निर्मूल हुन्छन् लडी भने हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनतालाई फातेमा सुमारहरूले निदो गर्ने होइन। जयसिंह धामी तुइन चढेर मर्दाखेरि तपाईँले सडकमा जुलुस निकाल्दा नरेन्द्र मोदीको पुतला डढाउँदा तपाईँलाई पक्रेर थुन्ने होइन। हिम्मत भयो भने लैनचौर गरे गर। त्यो उद्देश्यका साथ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा वीरभोग्या वसुन्धरा राज्य व्यवस्थाको कुरा हो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय। यस कारणले गर्दा अघि हाम्रो अध्यक्षजीले भन्नुभयो गाउँ गाउँ कफन बाँधेर भने होइन, यो क्रिस्चियनिटी र राज संस्था समाप्त गर्नलाई पश्चिमा र कहाँ कहाँका देशका थिए ती देश देश घुमेर तिनीहरूलाई हामी ठेगान लगाउँछौँ। देशभित्रका नेपाली जनता त राष्ट्रवादी नै छन्, 94% ओमकार परिवार बस्छन्। यस कारणले गर्दाखेरि हाम्रो 11 गतेको कार्यक्रममा तपाईँहरूको समेत क्रियाशील सहभागिता रहोस् र त्यो राज्य प्रणाली आउँदाखेरि कमसेकम पृथ्वीनारायण शाहले बनाइदिएको नेपाली नागरिकताको प्रमाणपत्र अरू युगसम्म चलोस्। अब यो ककलले पिआर लिएर आएका छन्, अहिले तपाईँहरूले हेर्नुभयो होला, यो सत्तामा बसेको एउटा मान्छेले यो देशमा एमसीसी चाहिँदैन भन्ने नेपालीहरू कुकुरलाई घिउ नपचे जस्तो भने नेपाली जनतालाई कुकुर भन्नेहरूलाई तपाईँहरूले भोट दिएर सिंहदरबारमा राख्नु भएको छ, त्यसको विरुद्धमा हामी छौँ। यस कारणले गर्दा यो वाञ्छनीयता हो। अरू केही छ साथीहरू? छैन भने धन्यवाद।
आजको पत्रकार सम्मेलन यहीँ समाप्त हुन्छ।
र आजको पत्रकार सम्मेलन यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। र साथीहरू आइदिनु भयो, फेरि फेरि पनि भनिरहनु पर्छ होला। यसै कारणले गर्दा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निष्पक्ष रूपले पत्रकार जगतले प्रसारित गरिदिन्छ भन्ने पनि विश्वास राख्छु। धन्यवाद र कार्यक्रम समापन भएको घोषणा गर्छु।
समाजको आवाज.com।